जिन्दगीमा यति धेरै पनि भ्रष्टाचार गरेर पैसा नकमाऊ कि त्यो पैसा आफूले कुनै बेला पनि उपयोग गर्न नसकियोस्। अनि तपाईँको कुनै पनि परिवारको सदस्य अथवा तपाईँले अथवा आफैले कुनै पनि त्यस्तो अनैतिक तरिकाबाट चाहिँ कमाएर थुपार्नु भएको छ पैसा अथवा उपयोग गरिरहनु भएको छ भने पनि त्यो कुनै न कुनै बेला त्यसको रापले चाहिँ अथवा आफैलाई जलाउँछ यो भन्ने कुराहरू चाहिँ यो पछिल्लो नेपालको जेनजी आन्दोलन पछाडिको यो घटनाक्रमले पनि देखाइरहेको छ। र त्यस पछाडि चाहिँ जुन अब आन्दोलनको क्रममा चाहिँ अब त्यो एउटा देखियो, त्यहाँ सबैको भागाभाग भएको थियो। त्यो अवस्थामा चाहिँ कसैले बुढा भएको बाबुआमालाई पनि छोडेर भागे, कसैले परिवारलाई अब आफ्नै कुनै पनि अब बुढीलाई छोडेर भागे, छोराछोरीले अब आमा बाउलाई छोडेर भागे, सबैको आफ्नो भाग्ने क्रम मात्रै जारी भयो, किनकि त्यहाँनिर सबैले गलत गरेका थिए। अब यदि सही गरेको थियो भने त अब कोही भाग्नुपर्ने अवस्था छैन। अब यसो अहिले हेर्ने हो भने चाहिँ त्यहाँ जति पनि अहिले त्यो काम भइरहेको थियो, गलत ठाउँमै गएर आक्रमण भएको छ, अथवा गलत भन्दा त बाहिरको त भएको छैन। र यो नहुनु पर्ने थियो। यो धनजनको क्षति अथवा यो हरेक यो नहुनु पर्ने कुरा हो। किन यो त भयो, भएको मुख्य कारण त यो पोलिटिक्स पार्टी जुन भ्रष्टाचारले अति नै अति नै गरेर भ्रष्टाचार मुक्त बनाउँछ भन्दा पनि भ्रष्टाचार युक्त बनाएर आफूहरूलाई नै मात्रै बनाउन थाल्दाखेरिको यो अवस्था आएको, सिर्जना भएको। अब यो कुरा त अब नेताहरूले चाहिँ बुझ्दैनन्। अब त्यस पछाडिको क्रममा चाहिँ अब अहिले चाहिँ जुन आन्दोलन पछाडिको क्रममा चाहिँ अब केही शान्त भयो। अब सबै नेताहरू, सबै परिवारहरू अब आएर सबैले आफ्नो तर्फबाट विज्ञप्ति पनि दिइराख्नु भएको छ। अब सबैले विज्ञप्ति दिँदाखेरि चाहिँ कसैबाट पनि यो भ्रष्टाचार भयो अथवा यो नहुनु पर्ने त्यो भयो भन्ने त्यो त आएको छैन। त्यो सबैको आफ्नो आफ्नो पर्सनल आएको छ कि छोराछोरीले चाहिँ मेरो बाबुआमाले के काम त्यस्तो गरेको थियो र यो अवस्था आयो होइन, हामीलाई किन मेरो घर जलाइयो, मेरो बाबुआमाले भ्रष्टाचार गरेको छैन भन्ने छोराछोरीको विज्ञप्ति छ। अथवा बाबुआमाको चाहिँ हामीले केही पनि भ्रष्टाचार गरेको थिएनौँ, हामीले चाहिँ अरूलाई सहयोग गरिरहेको थियौँ र पनि हामीलाई यस्तो भयो, मेरो घर जल्यो अथवा मेरो यस्तो भयो भन्ने भइरहेको छ। अथवा नेताहरूले पनि आफ्नो तर्फबाट त्यो देखिएको, त्यो प्रत्यक्ष देखिएका कुरालाई पनि होइन यो भ्रमको भनेर पनि बोलिरहेका छन् होइन सबैजनाले। अब फाइनलमा हेर्ने हो भने चाहिँ यो सबै करप्सन त करप्सनै हो होइन। करप्सनलाई चाहिँ होइन भन्न त मिल्दैन। अब नेताले त कहाँ स्वीकार्छन् त्यो कुरालाई। र एउटा सिक्नुपर्ने पाठ के छ भन्दाखेरि अब अनि अर्को कुरा, अनि मेरो बाबुआमासँग रोएँ, म बाबुआमासँग रोएँ पनि भनेर भनेका सबैले यहाँ आफ्नो इमोसनल विज्ञप्ति दिइरहेका छन्, तर कसैले पनि यो भ्रष्टाचार भएको हो, भ्रष्टाचारले गर्दा यो भएको भनेर कसैले पनि भनेको छैनन्। र अर्को कुरा के छ भने सबभन्दा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यति धेरै पनि भ्रष्टाचार गरेर पैसा नकमाऊ अथवा गलत काम नगरौँ कि त्यो गलत कामले चाहिँ त्यो तपाईँलाई चाहिँ असर त पार्छ पार्छ, तपाईँको परिवारको कुनै पनि सदस्यलाई पनि त्यो रापले चाहिँ तपाईँको परिवारको सदस्यलाई पनि यसले असर पार्छ भन्ने कुरा चाहिँ यो छर्लङ्ग अहिलेको यो आन्दोलन पछाडिकोले देखाइदिएको छ। होला घरमा एकजना पर्सनले चाहिँ गलत काम गरेको थियो होला, छोराले गरेको थियो होला, अथवा त्यसको राप चाहिँ असर चाहिँ त्यसको बाबुआमालाई पनि पर्यो, अथवा बुढी अथवा छोराछोरीलाई पनि पर्यो, अथवा छोराछोरीले गर्दाखेरि बाबुआमालाई पर्यो, अथवा बाबुआमाले गर्दाखेरि छोराछोरीलाई पर्यो। यो चाहिँ सबैलाई पर्न गयो, यसको राप चाहिँ सबैलाई पर्न गयो। त्यस कारणले गर्दा यति धेरै पनि भ्रष्टाचार नगरौँ कि अनि यो भ्रष्टाचारले गर्दा तपाईँ एक्लै पर्सनलाई त असर पार्छ पार्छ, यसले चाहिँ तपाईँका छोराछोरी, परिवार अथवा सदस्य कसैलाई पनि यसले चाहिँ इफेक्ट पार्छ। त्यस कारणले गर्दा यस्तो पनि नराम्रो काम चाहिँ जिन्दगीमा नगरौँ। यसले एकदम ठुलो पाठ सिकाएको छ। अब यो सिक्नु एकदम जरुरत पनि छ र जान्न एकदम जरुरत पनि छ, किनकि कतिपय कुराहरू चाहिँ यो नर्मल हो भन्दै गर्दाखेरि अथवा तपाईँको कुनै पनि सदस्यले चाहिँ त्यो काम गरिरहनु भएको छ अथवा त्यो काम तपाईँलाई चाहिँ नभन्दा गरिरहनु भएको छ अथवा तपाईँलाई शङ्का लागिरहेको छ तपाईँको परिवारमा कसरी यसले यो यसरी काम गरिरहेको छ अथवा गलत काम गर्यो कि भन्ने त्यस्तो तपाईँलाई ऊ हुन्छ भने तपाईँले पनि बेलैमा चाहिँ सोध्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्, त्यो रापबाट चाहिँ तपाईँ टाढा हुने कोसिस गर्नुहोस्। होइन भने चाहिँ त्यसले चाहिँ तपाईँलाई एक दिन एक दिन इफेक्ट पार्छ। यसको एक्जाम्पल हो अहिलेको पछिल्लो जेनजी आन्दोलन र त्यस पछाडि देखिएको राजनीतिक घटनाक्रम। उहाँहरूले जति नै इमोसनल रूपमा जति नै हरेक कुराबाट म सही छु अथवा हामीहरूले राम्रो गरेका थियौँ, यो थियो भने पनि सबैबाट चाहिँ भ्रष्टाचारको चाहिँ गन्ध चाहिँ सबैबाट आउँछ, कुनै पनि पार्टीको सदस्यबाट यो कुरा आउँछ। अनि त्यसको बदलामा चाहिँ जनताले त्यसको रिसको आवेगमा चाहिँ यो सबै कुराहरू देखाएको हुन्। त्यस कारणले गर्दाखेरि जसले जे भने पनि यो करप्सन is corruption, करप्सनलाई चाहिँ ढाँट्ने र छल्ने काम चाहिँ कसैले पनि नगरौँ।